दैलेखको दुल्लु नगरपालिकाको वार्ड नम्बर 7 मा रहेको विजया माध्यामिक विद्यालय जिल्लाकै नमुना विद्यालयको रूपमा अगाडि बढेको छ। जिल्लाकै पुरानो विद्यालयमा हाल अन्य विद्यालयहरू पनि गाभिएपछि नयाँ पद्धतिबाट कक्षाहरू सञ्चालन गर्ने विद्यालय व्यवस्थापन समितिले जनाएको छ। विद्यालयमा कक्षा 1 देखि 9 सम्म अंग्रेजी माध्यमबाट कक्षा सञ्चालन हुने भएको छ।
दुल्लु नगरपालिकाको नगर कार्यपालिकाको 2074 साल 11/10 गते को निर्णय अनुसार यो विद्यालय विधिवत रूपमा मर्ज भएको छ र अहिले कक्षा 1 देखि 12 सम्म सञ्चालित छ र यस विद्यालयमा कृषि विज्ञान, विज्ञान, वाणिज्य, शिक्षा संकायहरू पनि 11-12 मा सञ्चालन भइराखेका छन्।
शैक्षिक सत्र 2076 देखि यो विद्यालयमा प्रत्येक क्लासमा मल्टिमिडिया अनुसार र प्रत्येक शिक्षकहरूलाई एउटा एउटा ल्यापटप र त्यसको निमित्त तालिमको समेत यो विद्यालयले व्यवस्था गरेको छ र थप यसको।
टिभी टुडे टेलिभिजनसँगको कुराकानीमा दुल्लु नगरपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष लालबहादुर राउतले सबैलाई समान शिक्षाका लागि लागि परेको बताउनुभयो।
हामीले त्यो हाम्रो चाहिँ तपाईँको डिपिआर गर्ने कुराहरू सबै हाम्रो पुरा भइसकेको छ र मन्त्रालयले, विभाग शिक्षा मन्त्रालयले पनि हामीलाई त्यो सम्बोधन दिइसकेको छ र दुल्लु नगरपालिकाले पनि दिएको छ र अहिले त्यसको साथसाथै हामीले 1 करोड 96 लाख बजेटहरू प्राप्त गरेका छौँ। त्यो बजेट सिधै चाहिँ दुल्लु नगरपालिकाको खातामा, योजना खातामा आएको हुन्छ र त्यसलाई हामीले समिति।
विद्यालयमा हाल छात्रावासका लागि नयाँ भवन लगायतका भौतिक सुधारका कामहरू पनि भइरहेका छन्।